दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज असोज 14 गते देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, आजको मौसमबारे विशेष जानकारी। यसपालि मौसम विभागले हिले दशैं मनाउनु पर्ने सुझाव दिएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको राहदानी रोका र महेश बस्नेत विरुद्ध अनुसन्धानको तयारीपछि युवा संघले निकाल्यो विजय जुलुस। रातो पासपोर्ट र परिचय पत्र विहिर्ता गर्न नेताहरूलाई रासपाको निर्देशन। कानुन विपरीत सुविधा लिएका पूर्व सभामुख राष्ट्रिय सभा अध्यक्षले गरे गाडी फिर्ता। यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। अस्पतालले निकाल्न सकेन जेनजी प्रदर्शनमा जलेका 7वटाको शव, अब प्रहरीलाई जिम्मा। प्रत्यक्षमै अड्कियो नेकपा माओवादी केन्द्र। नेकपा माओवादी केन्द्रले आगामी फागुन 21 गते हुने निर्वाचनमा भाग लिनको लागि महाधिवेशन गर्ने तयारी। जेनजी विद्रोहपछि फेरि द्वन्द्व भड्काउन खोज्ने तत्त्वहरूबाट सचेत रहन प्रहरीको आग्रह। गाजा युद्ध रोक्न यस्ता छन् ट्रम्पका 20वटा बुँदा। हमासले माने सार्वजनिक हुनेछन् विपिन जोशी। जेनजी रोडम्याप अबको सत्तामा जेनजीको निरन्तर निगरानी रहने। मौसमविद भन्छन् पोहोर असोजको जस्तै भारी वर्षाको सम्भावना छ, सतर्कता अपनाउनुहोला। सामाजिक सञ्जाल बाहेक अन्य ठाउँमा किन देखिँदैनन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहमाथि शङ्कै शङ्का। पूर्व राजा ज्ञानेन्द्र शाहलाई निवासबाट लख्ने धम्की दिनेहरू ज्यान जोगाउन नेताहरू आफै भाग्ने स्थिति आइलाग्यो। यसबारेमा पनि विशेष अपडेट। पार्टी पुनर्गठनको माग बढ्दा केपी शर्मा ओलीको ध्यान महाधिवेशनतिर। कारागारमा रविलाई भेट्न नपाएपछि लुसिफर भन्दै बालेन शाहलाई गाली गरेर फर्के निकोलस भूषाल। एमाले नेता महेश बस्नेत विरुद्ध पक्राउ पूर्जी जारी। सूर्य थापाले आफ्नो स्टाटसबाट हटाई बालेन शाहको थर जनिने शब्द चर्को आलोचनापछि नेकपा एमालेलाई गालीको वर्षा। विगतमा आफूले अँगालेको प्रतिशोध भोग्दै नेकपा एमाले जङ्गी अड्डाले कि त सङ्कटकाल नत्र थप सङ्कट भनेपछि विघटन भएको थियो संसद विघटन। रवि लामिछाने प्रकरणबारे महत्त्वपूर्ण अपडेट। रासपामा फुटको सङ्घार, नेताहरूले छान्ने थाले रासपा। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। 2081 फागुन 22 गते महोत्तरीको गौशालामा प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा अराजकता, बलमिचाइ र जालझेल चल्न नदिने बताएका थिए। उनले संविधान अनुसार सबैले चल्नै पर्छ भन्ने अभिव्यक्ति दिएका थिए। उनको यो अभिव्यक्ति फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको भिडियो सन्देश र राजसंस्था पक्षधरको सक्रियतापछि प्रति लक्षित थियो। उनले पूर्व राजालाई 2084 को निर्वाचन लडेर प्रतिस्पर्धा गर्न चुनौती समेत दिएका थिए। 2081 चैत्र 15मा काठमाडौँमा आयोजित समाजवादी मोर्चाको प्रदर्शनलाई सम्बोधन गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई अर्को गल्ती गरे भोग्न केही बाँकी रहँदैन, खबरदार भन्दै चेतावनी दिएका थिए। नेपाली जनताको र नेपालमा राजनीतिक दलहरूको उदारतालाई कमजोर ठानेर इतिहासलाई पछाडि फर्काउने प्रयास नगरियोस्, मैले ज्ञानेन्द्र शाहलाई मधेसका अभियानमा अगाडि बढ्दै गर्दा भनेको थिएँ। विगतमा उनले धेरै गल्ती गरे र त्यो गल्तीको परिणाम उनले भोगिरहेका छन्। अब अर्को गल्ती गरे भने उनले भोग्न केही पनि बाँकी रहँदैन, खबरदार प्रचण्डको यस्तो चेतावनी थियो। 2081 चैत्र 18 गते प्रतिनिधि सभाको बैठकमा नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले पनि पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजसंस्था फर्काउन नखोज्न चेतावनी दिएका थिए। राजतन्त्र फर्काएर लुई चौधोको टाउको काटिएको ठाउँमा जान खोजेको हो, माननीय ज्यूहरूले फेरि छिनोफानो गरौँ है भन्नुभयो। तर म यहाँ भन्न चाहन्छु, इतिहासले छिनोफानो गरिसकेको छ, फेरि अब के को लागि छिनोफानो गर्ने? के अब लुई चौधौको टाउको काटेको ठाउँमा जान खोजेको हो? बैठकमा भट्टराईले आक्रोश हुँदै भनेका थिए। 2081 फागुन 25 गते नेकपा एमालेको संगठन विभाग सचिव माधव ढुङ्गानाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई निवासबाट घोक्रे ठ्याक लगाएर लखट्ने चेतावनी दिएका थिए। मान सम्मानका साथ राज्यले दिएको सेवा सुविधा लिएर बस्ने कि निर्मल निवास छोडेर भाग्ने, राजनीतिमा आउने बाटो रोज्नुहोस्, राजा र राजतन्त्रको अनावश्यक हल्ला चलाएर समाजलाई बिथोल्ने प्रतिगामी तत्त्वहरूको उक्साहटमा हिँड्न थाल्ने हो भने बुढेसकालमा निर्मल निवासबाट घोक्रे ठ्याक लगाउनु पर्ने अवस्था आउन सक्छ, उनले चेतावनी दिँदै भनेका थिए। पूर्व राजा ज्ञानेन्द्र शाहले कुनै दिवस र चाडपर्वमा शुभकामना सन्देश दिँदा, मुलुकको राजनीतिक विषयमा धारणा व्यक्त गर्दा वा धार्मिक भ्रमणमा निस्किँदा अक्सर राजनीतिक दलका नेताले उनलाई चेतावनी दिने गर्दै आएका थिए। माथि प्रस्तुत गरेको अभिव्यक्ति प्रतिनिधि नेताको मात्र हो। प्रमुख राजनीतिक दलका अधिकांश नेताले संविधान कानूनको अधीनमा रहन र सोही अनुसार गतिविधि र अभिव्यक्ति दिन पूर्व राजा ज्ञानेन्द्र शाहलाई चेतावनी दिन्थे। यदि बेवास्ता गरे निवासबाटै लखेट्ने चेतावनी दिँदै आएका थिए। तर यी प्रश्नले उनीहरू स्वयंलाई घेरिरहेको पत्तै पाएनन्। जनताबाट प्रकट अभिमतलाई आफ्नो स्वार्थमा प्रयोग गर्दा जनतामा विकास भइरहेको विद्रोहको ज्वाला सल्किरहेको भेउ पाएनन् वा वास्ता गरेनन्। आफ्नो कमजोरी वा असक्षमतालाई ढाकछोप गर्न अरूलाई आरोप लगाउने दलका नेताहरूको स्वभावले अन्तत गरिदलीय व्यक्तिको हातमा सत्ता पुगेको छ। यो बहुदल आएपछि पहिलोपटकको घटना होइन। पहिलो संविधान सभा विघटन प्रस्ताव पनि गरिदलीय व्यक्तिको हातमा मुलुकको बागडोर पुगेको थियो। तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मी नेतृत्वमा चुनावी सरकार गठन भएको थियो। तर दलहरूकै सहमति र प्रयासमा रेग्मी नेतृत्वको सरकार गठन गरिएको थियो। तर यसपटक दलहरूको दम्ब र अहंकारले राजनीतिज्ञको हातबाट सत्ता मात्र गुमेन, अरबौं रुपियाँ बराबरको भौतिक क्षति र 74 जनाको ज्यान समेत गएको छ। मुलुकको प्रमुख प्रशासकीय केन्द्र सिंहदरबार, मन्त्रालय, सर्वोच्च अदालत सहित अधिकांश अदालतहरू, सरकारी कार्यालय, दलका कार्यालय र नेताहरूको घरमा समेत खरानी भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई निर्मल निवास र नागार्जुनबाट लखेट्ने चेतावनी दिएका नेताहरू गत भदौ 24 गते आफ्नो निवास छाडेर नेपाली सेनाको ब्यारेकमा लुकेर बसे। नेपाली सेनाले हेलिकप्टरबाट उद्धार गरेर आफ्नो ब्यारेकमा लगेर राखिएको थियो। प्रधानमन्त्री, मन्त्री मात्र होइन, अधिकांश नेताहरू ज्यान जोगाउन भागेर सेनाको ब्यारेकमा शरण लिन पुगेका हुन्। जनताको मत मात्र होइन, भावनाको कदर नगर्ने हो भने राजा मात्र होइन, नेताहरू पनि भाग्नुपर्ने दिन आउने उनीहरूले महसुस गरे वा गरेनन् उनीहरूले जानुन्। तर सधैँ पूर्व राजालाई चोर औँला ठडाएर चेतावनी दिँदा आफूतिर बाँकी चार औँला ठडिएको उनीहरूले पत्ते पाएनन् अथवा हेक्का पाएनन्। बेला बेलामा शुभकामना सन्देशमा राजनीतिक विषय घुसाउने र धार्मिक भ्रमणको नाममा जनतामा जाने पूर्व राजालाई धम्की दिएका नेताहरूमा आफू पनि सुध्रिनुपर्ने चेत खुलेन। आफ्नो नेतृत्वकै पछाडि लागेर पूर्व राजा विरुद्ध अभिव्यक्ति दिने जिम्मेवार कार्यकर्ताले आफ्नो नेतामा पलाएको अहंकार, दम्भ र निरङ्कुशता विरुद्ध बोल्न सकेनन्, जसको परिणाम वासस्थान छाडेर ज्यान जोगाउन सेनाको हेलिकप्टर चढेर नेताहरू भाग्नु पर्यो। उनीहरूका पार्टी कार्यालय र निजी घरमा समेत आगजनी भएर खरानीमा परिणत भयो। भागेर सेनाको शरणमा बसेका जोगिए नभागेका काङ्ग्रेस सभापति शेरबहादुर देउबा र उनकी पत्नी डा आरजु राणामाथि साङ्गीतिक आक्रमण भयो। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानीय नेता झलनाथ खनालकी पत्नी रवि लक्ष्मी चित्रकार आफ्नै घरमा लगाइएको आगोमा जलिन्। अहिले देउबा, राणा र चित्रकारको उपचार भइराखेको छ। नेपाली सेनाको ब्यारेकमा एक हप्ता शरण लिएर बसेका नेताहरू बस्ने घर डेरा खोजिरहेका छन्। केहीले पाइसकेका छन्, कोही खोजिरहेका छन्। जनताको भावना र आवाजलाई कुल्चिएर मतको दम्बमा अगाडि बढे नेताहरूले बास समेत पाउन मुस्किल पर्ने भदौ 23 र 24 गतिको जेनजी आन्दोलनले दलहरूलाई पाठ सिकाएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मौसमविदले पोहोर सालको असोजको जस्तै भीषण पानी पर्ने सम्भावना धेरै रहेको बताएका छन्। त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम विज्ञान विषयका सहप्राध्यापक डा विनोद पोखरेलले अब भारी वर्षाको सम्भावना व्यापक रूपमा रहेको टिप्पणी गरेका छन्। उनले अक्टोबर 3 देखि 7 असोज 17 देखि 21 सम्म भारी वर्षा हुन सक्ने पूर्वानुमान गरेका छन्। पोखरेलले सामाजिक सञ्जालमा भनेका छन्, फोरकास्ट मौसम पूर्वानुमान नमिलोस् भनेर अझै कामना गरौँ, तर पोहोर सालको असोजको जस्तै भीषण पानी पर्ने सम्भावना प्रबल देखिएको छ। अहिले 3 मोडेलले उक्त अवधिमा भारी वर्षा हुने देखाएको उनको भनाइ छ। पोखरेलले किसानलाई सचेत बनाउनु पर्ने बताएका छन्। उनले भनेका छन्, भारी वर्षा लगभग 3-4 दिनसम्म हुने देखिएकाले कृषकहरूलाई बेलैमा जानकारी गरिदिनुहोला। उनका अनुसार भोलिदेखि वर्षा हल्का हुँदै बिहिबार रातैदेखि पूर्वी नेपालमा भारी वर्षा हुने सम्भावना रहेको छ। उनले यस वर्ष हिली दशैं हुने बताएका छन्। मौसम पूर्वानुमान महाशाखाले आज बिहान जारी बुलेटिनमा कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको जानकारी दिएका छन्। गत वर्ष असोज 10 गतेदेखि 13 गतेसम्म देशभर भारी वर्षा भएको थियो। यता भारतले असोज 17 देखि 19 गतेसम्म सिक्किम, पश्चिम बङ्गाल, बिहारमा भारी वर्षाको अलर्ट जारी गरिसकेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमालेको भातृ संगठन युवा संघले पार्टीका अध्यक्ष केपी शर्मा ओलीको राहदानी रोक्काको सिफारिस गर्ने निर्णयको आपत्ति जनाएको छ। संघका अध्यक्ष क्षितिज थेपेले एक विज्ञप्ति जारी गर्दै ओलीको राहदानी रोक्का गर्ने निर्णयमाथि आपत्ति जनाएको हो। भदौ 23 र 24 गतेको घटनाको छानबिन गर्न बनेको जाँचबुझ आयोगले प्रारम्भिक चरणमै शङ्का र पूर्वाग्रहका आधारमा राहदानी रोक्काको सिफारिस गरेको बताएका छन्। वर्तमान सरकारले पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका सरदय केपी शर्मा ओली लगायतको राहदानी रोक्का गर्ने निर्णय गरेको प्रति हाम्रो संगठन गम्भीर चासो र आपत्ति प्रकट गर्दछ। विज्ञप्तिमा भनिएको छ, गत भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगले 2082ले बिना कुनै आधार र प्रमाण जाँचबुझको प्रारम्भिक चरणमै विशुद्ध शङ्का र पूर्वाग्रहका आधारमा राजधानी रोक्काको निर्णय गरेको तथ्य छर्लङ्ग छ। त्यस्तै युवा संघले नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतमाथि पनि प्रतिशोधपूर्ण ढङ्गले मुद्दा चलाउन लागेको आरोप लगाएको छ। कमरेड महेश बस्नेतमाथि समेत प्रतिशोधपूर्ण ढङ्गले मुद्दा चलाउने समाचार आएका छन्। यस प्रकारका प्रतिशोधयुक्त क्रियाकलापमा सरकारलाई अग्रसर नहुन हामी जोरदार माग गर्दछौँ र यस प्रकारका गतिविधि वर्तमान सरकारलाई प्रत्युत्पादन हुने कुरामा समेत सचेत गराउन चाहन्छौँ, नेकपा एमाले जारी गरेको विज्ञप्तिमा भनिएको छ। पछिल्लो समयमा नेताहरूका भट्टाभट राहदानी रोक्का गरिसकेपछि एमाले आपत्ति जनाउन सुरु गरेको हो। साथै यता भने आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टीका नेताहरूले रातो पासपोर्ट र परिचय पत्र संसद सचिवालयलाई फिर्ता गर्न निर्देशन दिएको छ। पार्टी प्रवक्ता मनिष शाहले विज्ञप्ति जारी गर्दै पार्टीका पूर्व सांसदहरूलाई पासपोर्ट र परिचय पत्र फिर्ता गर्न अनुरोध गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व सांसदले यथाशीघ्र रातो पासपोर्ट र सांसदको परिचय पत्र संसद सचिवालयमा बुझाउन अनुरोध गरिन्छ, विज्ञप्ति मार्फत रासोपाले जनाएको हो। त्यस्तै पार्टीले सबै तहका नेताहरूलाई चाडपर्वका दौरानमा शुभकामना पत्र बाहेक कसैबाट पनि कुनै किसिमको उपहार स्वीकार नगर्न समेत निर्देशन दिएको छ। त्यसबाहेक रासोपाले पार्टीको ब्यानर र झण्डा प्रयोग गरेर चाडपर्व सम्बन्धित कार्यक्रम आयोजना नगर्न नगराउन समेत सबैलाई अनुरोध समेत गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौं। सरकारले कानुन विपरीत सवारी साधन सुविधा लिएका पूर्व विशिष्ट पदाधिकारीहरूलाई फिर्ता गर्न सूचना जारी गरेपछि त्यसका नतिजा देखिन थालेका छन्। अर्थमन्त्री रामेश्वर खनालका अनुसार अहिलेसम्म पूर्व सभामुखहरू कृष्णबहादुर महरा, ओन्सरी घरती र राष्ट्रिय सभाका पूर्व अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले फिर्ता गरिसकेका छन्। कानुनमा सवारी साधन सुविधा दिने प्रबन्ध नभएपछि उनीहरूले सुविधा लिइरहेका थिए। अर्थमन्त्रीले सामाजिक सञ्जाल मार्फत उनीहरूले सुविधाका रूपमा लिँदै आएका सवारी साधन फिर्ता भएको जानकारी आफूलाई भएको जानकारी गराएका छन् र अन्य विशिष्ट श्रेणीमा रहेकाहरूले पनि अब धमाधम सवारी साधन फिर्ता गर्ने तयारी थालेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालले गएको भदौ 23 र 24 गते जेनजी प्रदर्शनका क्रममा जलेको अवस्थामा मृत फेला परेका 7 जनाको शवबाट डीएनए नमुना निकाल्न सकेको छैन। शव जलेर कंकाल र खरानी बनेकाले डीएनए नमुना निकाल्न नसकेको अस्पतालको फरेन्सिक विभाग प्रमुख डा गोपाल चौधरीले जानकारी दिएका छन्। 7वटा शवको कंकाल र खरानी मात्रै बाँकी छ। अस्पतालमा खरानी पोका पारेर राखिएको छ। डीएनए परीक्षणका लागि नमुना निकाल्न सकिएन। अब प्रहरी टेक्निकल टिम आएर हेर्छ, डा चौधरी नेपाली खबर मिडियासँग भनेका छन्। चिकित्सकका अनुसार मृतकका परिवारका सदस्यसँग डीएनए म्याच गराउनुपर्छ। उक्त आन्दोलनका क्रममा देशभर मृत्यु हुनेको संख्या 76 पुगिसकेको प्रहरीले जनाएको छ। यी 7 शव बाहेक अरू सबै मृतकको पहिचान र अन्त्येष्टि समेत भइसकेको अवस्था रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौं। जेनजी विद्रोह कुनै नियोजित घटना थियो कि थिएन भन्ने बिस्तारै खुल्दै जाला, तर भदौ 23 र 24 गतेका दुई दिनमै नेपालमा यस्ता भयानक दृश्य देखिए र यति ठूला परिवर्तन ल्याइदियो कि यसले विश्वलाई नै चकित पारेको छ। यही कारण नेपाल अहिले एउटा असामान्य राजनीतिक अवस्थाबाट गुज्रिरहेको छ। जेनजी आन्दोलनका क्रममा भदौ 23 गतेको प्रदर्शन र 24 गतेको व्यापक हिंसापछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको निर्वाचित सरकार विस्थापित भयो। संसद विघटन भयो र पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भयो। 6 महिनापछि नयाँ निर्वाचनको घोषणा भइसकेको छ। यस घटनाक्रमले मुलुकलाई लोकतान्त्रिक मार्गमा फर्काउने वा अझै गहिरो अस्थिरतामा धकेल्ने दुवै सम्भावना देखाइरहेको छ। विद्रोह भनेको सधैँ सशस्त्र गतिविधि मात्र होइन। यसपटकको आन्दोलनमा जेनजी पुस्ताले शान्तिपूर्ण नाराबाट सुरुवात गरेको थियो, तर परिस्थिति नियन्त्रणविहीन प्रभावले राजधानीमै अहिलेसम्म ठूलो क्षति निम्ताएको छ। प्रहरीका कैयौं हतियार लुटिएका छन्। सर्वाधिक सुरक्षित भएर भनेर खडा गरिएका सरकारी संरचना क्षणभरमै आगजनीबाट खरानी पारिएका छन्। कतिपयले यस घटनालाई कोत पर्वतसँग तुलना गरेका छन्। यस्तो संवेदनशील अवस्थामा सचेत नागरिकहरूले देशलाई हिंसाबाट बचाउँदै समाधानको बाटो देखाउने जिम्मेवारी लिनुपर्छ। सबैभन्दा पहिला विद्रोह किन भयो भन्ने प्रश्नमा गहिरो ध्यान दिन आवश्यक छ। यो पुस्ता किन सडकमा आयो र उनीहरूको असन्तुष्ट बेरोजगारी, शिक्षामा लुटतन्त्र, भ्रष्टाचार र असमानतासँग जोडिएको थियो।
प्रश्नहरूको यथार्थपरक जवाब खोज्दा मात्र आन्दोलनको वास्तविक स्वरूप बुझ्न सकिन्छ। कुनै पनि नागरिकले अफवाह वा सामाजिक सञ्जालमा फैलाइएका हल्ला होइन, तथ्यमा आधारित जानकारी लिनुपर्छ। साथै सरकार र प्रदर्शनकारी दुवै पक्षका माग र दृष्टिकोणलाई वस्तुगत रूपमा अध्ययन गर्दा मात्र समाधानतर्फ जान सकिन्छ। विद्रोह वा जनता आन्दोलनको समयमा वार्ता नै सबैभन्दा प्रभावकारी बाटो हुन्छ। सचेत नागरिकले सरकार र विद्रोही पक्षलाई संवादतर्फ धकेल्ने दबाव सिर्जना गर्नुपर्छ। शान्तिपूर्ण विरोध, हस्ताक्षर अभियान, जनमत सङ्कलन वा सामुदायिक बहस मार्फत नागरिक आवाज उठाउन सक्छन्। स्थानीय तहका नेतृत्वसँग समन्वय गरेर द्वन्द्वलाई सहमतिको बाटोमा ल्याउन सकिन्छ। अहिले कतिपयले हिंसा भड्काउने, उत्तेजित पार्ने, हिंसाको पक्षमा वकालत गर्ने कार्य गरिरहेको पाइन्छ, जुन बिल्कुलै गलत छ। कुनै पनि प्रकारले हिंसामा संलग्न हुने कुनै कुरा उचित मान्न सकिँदैन। त्यो जिम्मेवार नागरिकको कर्तव्यभित्र पर्दैन। अहिंसात्मक सहभागिताले मात्र आन्दोलनलाई वैधता दिन्छ। हिंसा फैलाउने र समर्थन गर्ने कार्यले समस्या समाधान होइन, अझै जटिल बनाउँछ। त्यसैले नागरिक समाज, मानव अधिकार संस्था र सञ्चार माध्यमलाई सहयोग गरेर पारदर्शी र शान्तिपूर्ण दबाव सिर्जना गर्न अहिले जरुरी छ। विद्रोहको कारण बुझेर त्यसबारे सचेतना फैलाउनु नागरिकको अर्को प्रमुख जिम्मेवारी हो। समाजका विभिन्न तहका मानिसलाई लोकतन्त्र, कानुन र मानव अधिकारबारे शिक्षित बनाउनु जरुरी छ। युवा पुस्ता भावनामा बगेर हिंसामा उत्रिनुभन्दा विवेकसम्म तवरले आफ्ना माग राख्न सकुन् भन्ने वातावरण बनाउनुपर्छ। यो पनि हाम्रो जोरदार माग हो। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह बालेन झन रहस्यमय बन्न थालेका छन्। राजनीतिक दलका नेताहरूले जेनजी आन्दोलनका योजनाकार नै बालेन भएको भन्दै टिप्पणी गरिरहँदा उनी भने सार्वजनिक कार्यक्रममा देखिएका छैनन्। जेनजी आन्दोलनमा सरकारी दमन र त्यसपछिको तोडफोड साथै आगजनीमा परेर अहिलेसम्म 76 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ। परिवर्तनका लागि शहादत प्राप्त गरेकाहरूलाई सरकारले शहीद घोषणा गरेको छ। देशले शोक मनाएको छ। पीडित परिवार अझै शोकमा छन्। तर जेनजी आन्दोलनका योजनाकार भनिएका बालेन कतै देखिएका छैनन्। बरु सामाजिक सञ्जाल मार्फत फाटाफुट्ट टिप्पणीहरू गरिराखेको देखिन्छ। जेनजीको आन्दोलनलाई सामाजिक सञ्जाल मार्फत नै समर्थन जनाउँदै आएका उनी आन्दोलनमा भने सहभागी भएनन्। बालेनले भदौ 23 गते हुन लागेको जेनजी पुस्ताको भ्रष्टाचार विरोधी प्रदर्शनलाई पूर्ण रूपमा समर्थन जनाउँदै सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै आफू भने आउन नपाउने बताएका थिए। उनले आफ्नो फेसबुक मार्फत यो र्याली स्वतःस्फूर्त र 28 वर्षभन्दा कम उमेरका युवाको रहेको भन्दै यसमा कुनै पनि पार्टी नेता वा अभियन्ताले आफ्नो स्वार्थ पूरा गर्न नहुने सुझाव दिएका थिए। शाहले आफू उमेर हद बन्देका कारण र्यालीमा सहभागी हुन नमिल्ने भए पनि युवाहरूको इच्छा, उद्देश्य र सोच बुझ्न इच्छुक रहेको बताएका थिए। उनले लेखेका थिए, भोलिको र्याली स्पष्ट र स्वतःस्फूर्त रूपमा जेनजीको हो, जसका लागि म पनि अझै बुढो देखिन्छु। मेयर शाहले युवाहरूलाई सम्बोधन गर्दै कस्तो देश देख्न चाहनुहुन्छ भनी प्रश्न समेत गरेका छन्। उनले यो र्यालीमा कुनै पनि राजनीतिक दल, नेता वा कार्यकर्ताले बाटो बन्ने प्रयास नगर्न चेतावनी दिँदै युवाहरूको कुरा बुझ्न जरुर रहेको र आफ्नो पूर्ण समर्थन रहेको उल्लेख गरेका छन्। जेनजी आन्दोलन अघिल्लो दिन स्ट्याटस लेखेर उमेरका कारण म उपस्थित हुन सक्दैन भन्ने बालेनले भोलिपल्टै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई आतंककारीको संज्ञा दिएका थिए। जेनजी समूहले सोमबार गरेको देशव्यापी आन्दोलनमा 19 जनाको ज्यान गएपछि काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले कठोर शब्द प्रयोग गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना गरेका हुन्। आन्दोलनका क्रममा भएको घटनापछि मध्यराति आफ्नो फेसबुक स्ट्याटसमा मेयर बालेन्द्र शाहले ओलीको आलोचनासहित यस्तो लेखेका थिए, तेरो भरौटेहरूको पो बा भई साँच्चै नै कहिले बा हुन पाएको भए पो छोराछोरीको मृत्युको पीडा बुझ्थेस्। यस्तो आतंकवाद यो विश्वले कहिले देखेको थिएन। त नेता त के मान्छे पनि बन्न सकेनस्, आतंकवादी होस्। उनले यस्तो आक्रोशपूर्ण भाषा प्रयोग गरेका थिए। शाहले आफ्नो फेसबुक स्ट्याटसमा ह्यासट्याग पनि प्रयोग गरेका छन्। पहिलो दिनको आन्दोलनमा धेरै युवा मारिएपछि बालेन भने सडकमा आएनन्। युवाहरूले बालेनलाई पटक पटक आउन आह्वान गरिरहे, तर उनी बन्द कोठाबाट बाहिर निस्केनन्। बरु 24 गते मंगलबार युवाहरूको आक्रोश चुलियो। त्यही क्रममा घुसपैठ पनि भयो र देशका महत्त्वपूर्ण संरचनाहरू खरानी भए। सुरक्षा निकाय पनि हट्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएर भागे, तर पनि विध्वंस भने रोकिएन। त्यसै दिन भदौ 24 गते दिउँसो 3:15 बजेतिर बालेनले फेरि अर्को स्ट्याटस लेखे, हामीले स्पष्ट रूपमा भनेका थियौँ यो नितान्त जेनजीहरूको आन्दोलन हो। प्रिय जेनजीहरू, तपाईँको हत्याराको राजीनामा आइसकेको छ, अब संयमित रहनुहोला। देशको जनधनको क्षति भनेको तपाईँ हाम्रै सम्पत्तिको क्षति हो। तपाईँ हामी अब संयमित हुनुपर्छ। उनले त्यतिमा मात्रै लेखेनन्, अगाडि थपे, अब तपाईँहरूको पुस्ताले नै देश नेतृत्व गर्नुपर्नेछ।
तयार रहनुहोला। साथै सेना प्रमुखसँग वार्ता गर्न पनि तयार रहन उनले आग्रह गरेका थिए। वार्ता गर्नु अघि संसद विघटनको उनले माग गरेका थिए। प्रिय जेनजीहरू, तपाईहरूले कस्तो देश देख्न चाहनुहुन्छ? देश आगोको भुङ्ग्रोमा जल्ने क्रम नरोकिएपछि उनको अर्को स्टाटस, प्लिज जेनजी त देश तपाईहरूकै हातमा हो, तपाईहरूले नै बनाउने हो, अब जति क्षति हुन्छ तपाई हाम्रै हुने हो, अब घर फर्किनुहोस्, उनले यस्तो स्टाटस लेखेका थिए। अन्तत सेनाले हस्तक्षेप गरेपछि स्थिति सामान्य भएको हो। त्यसपछि सेनाले नै वार्ताको अग्रसरता लिएर अहिले अन्तरिम सरकार गठन बनेको छ भने यसमा पनि बालेन शाहको भूमिका ठूलो देखिएको यतिखेर शङ्का उपशङ्काहरू सामाजिक सञ्जालमा अथवा आम मानिसमा परेको देख्न सकिन्छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। नेकपा माओवादी केन्द्रले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्थालाई फेरि पनि मुख्य एजेन्डा बनाउने भएको छ। परिणाम नै विचार नगरी पार्टीले प्रदेश र जिल्ला स्तरका नेता तथा कार्यकर्तालाई सोही अनुसार सर्कुलर पठाएको छ। असोज 9 र 10 गते प्रज्ञा भवनमा बसेको केन्द्रीय समिति बैठकपछि पार्टी कमिटी भङ्ग भएर विशेष महाधिवेशन आयोजक समितिमा रूपान्तरण भइसकेको अवस्था छ। समितिका संयोजक पुष्पकमल दाहाल प्रचण्डद्वारा हस्ताक्षर सर्कुलरमा आगामी निर्वाचनमा पार्टीले प्रमुख निर्वाचित कार्यकारी प्रमुखको व्यवस्थालाई वकालत गरिने जानकारी गराएको छ। मङ्सिर अन्तिम साता हुने विशेष महाधिवेशनको तयारी थाल्न र फागुनमा हुने निर्वाचनलाई लक्षित गरेर वातावरण सिर्जना गर्न पनि पत्रमा निर्देशन दिएको छ। एक नेताका अनुसार पत्रमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जोड दिएको छ। केन्द्रीय समितिको बैठकबाट नेपोटिज्म सम्बन्धी कार्यविधि बनाउने, सबै नेताहरूको सम्पत्ति सार्वजनिक गर्ने, नेताहरूको सचिवालय सम्बन्धी मापदण्ड बनाउने लगायतका निर्णय सर्वसम्मतिले पारित भइसकेको छ। जसले गर्दा यतिखेर नेकपा माओवादी केन्द्रमा पुस्तान्तरण भन्दा पनि कार्यकारी राष्ट्रपतिको सिद्धान्तलाई लिएर अगाडि बढ्ने देखिएको छ। यसले गर्दा आगामी दिनमा नेकपा माओवादी केन्द्रको बाटो कुन बाटो तय हुन्छ भन्ने यकिन भन्ने गर्न सकिएको छैन। साथै त भने जेनजी आन्दोलनपछि नागरिक सरकार गठन भएको 2-3 हप्ता भइसकेको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले सरकारको नेतृत्व गरिरहेकी छिन्। सरकारमा सम्बन्धित क्षेत्रको विज्ञता र अनुभव भएका व्यक्तिलाई सोही क्षेत्रमा सम्बन्धित मन्त्रालयको जिम्मेवारी दिएको छ। यसरी हरेक मन्त्रालयमा तत्त क्षेत्रमा विज्ञ मन्त्री भएको नेपालमा यो पहिलो पटक नै होला। जेनजीले चाहेको मन्त्रीमण्डल पनि यस्तै हो। विगतमा पार्टी तथा तिनका शीर्ष नेताहरूले भागबण्डाका आधारमा नेताहरूलाई जिम्मेवारी दिने गरेका थिए। पार्टीका संस्थापन र इतर पक्षी नेताहरूले भागबण्डा गरेर सरकारमा सहभागिता जनाउने गरेका थिए। पार्टी नेतृत्वको नजिकका नेता मात्र पटक पटक मन्त्री बन्दै आएका थिए। गठबन्धनका सरकारमा अन्य दलले पनि आफ्नो स्वार्थ अनुसार नेताहरूलाई मन्त्रालयको जिम्मेवारी दिने गरेका थिए। यसले भ्रष्टाचार, अनियमितता, दण्डहीनतालाई मात्रै बढावा दिएको थियो। सुशासन र विकास जनताले अनुभूत गर्न पाएका थिएनन्। तर अब भने विज्ञले सम्बन्धित मन्त्रालय सम्हाल्दै आएका छन्। आफ्नो अध्ययन, सिप र लामो समयदेखि सोही क्षेत्रमा कार्य गर्दै आएको दक्ष व्यक्तिले सम्बन्धित मन्त्रालयमा काम गर्दा नतिजा पक्कै पनि अपेक्षाभन्दा उत्कृष्ट आउनेछ। हामीले चाहेको देश स्विजरल्यान्ड, थाइल्यान्ड वा अमेरिका होइन, नेपाल नेपाल जस्तै हुनुपर्छ भन्ने हो। यहाँको माटो सुहाउँदो विकास हुनुपर्छ।